नमस्कार, म सुबाकर विश्वकर्मा। यति बेला तपाईँ मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी बाँके जिल्लाको दोस्रो ठुलो सहर र कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशको ट्रान्जिट पोइन्ट र सङ्गम स्थलको रूपमा रहेको कोहलपुर नगरपालिकामा छौँ र कोहलपुर नगरपालिका जो बाँके जिल्लाको एउटा उदाउँदो सहरको रूपमा रहेको छ र त्यो सहरको नगरपालिकाको नेतृत्वमा युवा मेयर पूर्णप्रसाद आचार्य हुनुहुन्छ। उहाँ चाहिँ 2079 सालमा सम्पन्न स्थानीय तहको निर्वाचन मार्फत निर्वाचित भएर आउनुभयो र उहाँ निर्वाचित भएको 3 वर्ष पुरा भइसकेको छ। आज हामी उहाँसँग उहाँ निर्वाचित भइसकेपछि कोहलपुर नगरपालिकाको अवस्था के थियो र उहाँहरू निर्वाचित भएर आइसकेपछि कोहलपुर नगरपालिकाको दिगो विकासको लागि र कोहलपुर नगरपालिकाको अन्य क्षेत्रमा के के विषयमा विकास भएका छन् भनेर समग्रमा उहाँको 3 वर्षीय कार्यकालका विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। मसँग आज कुराकानीको लागि कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्य हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। मेयर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद।
स्थानीय तहको निर्वाचनमा तपाईँ नेपाली काङ्ग्रेसको तर्फबाट कोहलपुर नगरपालिकाको नगर प्रमुखको उम्मेदवार बन्दै गर्दा तपाईँले चुनावी प्रतिबद्धताहरू सार्वजनिक गर्नुभएको थियो, होइन? हामी कुराकानीको सुरुमै त्यति बेला तपाईँका चुनावी प्रतिबद्धताहरू के थिए त्यो अलिकति स्मरण गराउन चाहन्छौँ, बताइदिनुहोस् न के छ?
धन्यवाद रेडियो मिसन परिवारलाई। अघि तपाईँले आफै पनि भनिसक्नुभएको छ, करिब करिब हामी निर्वाचित भएर आएको 3 वर्ष पुरा भएर हामी चौथो वर्षमा हिँडिरहेका छौँ। यो बिचमा म नेपाली कङ्ग्रेसको तर्फबाट नेपाली कङ्ग्रेस पार्टीले मलाई उम्मेदवार बनाएर म एउटा प्रतिस्पर्धी प्रत्याशीका रूपमा अगाडि आएँ र कोहलपुर नगरवासीहरूको सहयोग, सद्भाव, मायाको कारणले म निर्वाचित पनि भएँ। र त्यो निर्वाचनका दौरानमा थुप्रै कुराहरू हामीले हाम्रो लिखित प्रतिबद्धता मार्फत कतिपय कुराहरू उम्मेदवारको तर्फबाट र धेरैजसो कुराहरू हाम्रो पार्टीको संस्थागत चाहिँ नि एउटा घोषणापत्र तयारी गरेर हामी निर्वाचनमा होमिएका थियौँ।
हजुर।
र त्यो बेला हामीले भनेका, हामीले जनाएका केही प्रतिबद्धताहरू अहिले हामी क्रमशः क्रमशः त्यो पुरा गर्दै पनि गइरहेका छौँ। विशेष गरी हामीले शिक्षातर्फ, स्वास्थ्यतर्फ, पूर्वाधारतर्फ, कृषि, पशु लगायत चाहिँ रोजगारतर्फका केही मुख्य नीतिहरू अवलम्बन गर्ने गरी हामी अगाडि बढेका थियौँ।
हजुर।
र निर्वाचित हुनु पूर्व यो संस्थागत रूपमा कोहलपुर नगरपालिकाको नेतृत्व सम्हाल्नु पूर्व हामी बाहिरबाट जे कुराको अपेक्षा, जे कुराको आशा, जे कुराको अभिलाषा सहित हामीले चाहिँ पदभार ग्रहण गरेका थियौँ, ती कुराहरू पुरा गर्नलाई, ती कुराहरू सम्पन्न गर्नका लागि धेरै जटिलताहरू पनि देखियो। किनभने कोहलपुर अघि तपाईँले पनि भन्नुभयो एउटा पश्चिम नेपालको केन्द्र हो र यो केन्द्र भागसँग कोहलपुरवासीको मात्र होइन, पश्चिम नेपालकै आम नागरिकहरूको आशा भरोसा छ। यो मानेमा यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको व्यापार व्यवसाय, यहाँको रोजगारको अवसर लगायतका विषयहरूमा धेरैको चाहिँ नि एउटा अपेक्षा, एउटा चासोको विषय छ।
हजुर।
यो सबै कुरालाई सम्बोधन गर्नका लागि यहाँ धेरै चाहिँ नि स्रोत साधनको व्यवस्थापन गर्नुपर्ने, सङ्घ प्रदेश सरकारसँगको समन्वयलाई बलियो बनाउनु पर्ने र आम नागरिकहरूसँगको सहकार्य र समन्वयको भावनालाई पनि निरन्तर अगाडि बढाउनु पर्ने, यो थुप्रै कामहरू हामीले गर्नुपर्ने थियो। त्यो हामीले निरन्तर गर्दै आइरहेका छौँ, गरिरहेका पनि छौँ र आगामी दिन पनि यसलाई निरन्तरता दिनुपर्ने छ।
यसमा म तपाईँलाई जोडिहाल्छु, जस्तो तपाईँ चुनावमा होमिनुभयो र जनताले निर्वाचित गरेर तपाईँ नगर प्रमुखको रूपमा जब निर्वाचित हुनुभयो, कोहलपुर नगरपालिकाको अवस्था त्यति बेला के देख्नुभयो र तपाईँ निर्वाचित जनप्रतिनिधिको रूपमा पहिलो पटक नगर प्रमुखको हैसियतले कोहलपुर नगरपालिकाको विकासको लागि गरेको निर्णय के के थिए अलिकति सम्झिनुहोस् न, के छ?
यस्तो छ, अब हामी निर्वाचित हुनुभन्दा पहिलाको कोहलपुर नगरपालिका पनि हामीले अनुभूति गरेकै पालिका थियो। किनभने कोहलपुर नगरपालिका 2070 सालमा तपाईँको चाहिँ नेपाल सरकारको क्याबिनेटले यसलाई नगरपालिकाको रूपमा घोषणा गर्यो।
हजुर।
यो आफैमा पनि यो घोषणा ढिलो थियो। कोहलपुर नगरपालिका आजभन्दा 25 वर्ष 30 वर्ष अगाडि यो कोहलपुर नगरपालिकाको रूपमा घोषणा भइसकेको हुनुपर्थ्यो।
हजुर।
त्यो ढिलो गरेर घोषणा हुनुका पछाडिका पनि धेरै अहिले चाहिँ समस्याहरू देखा परेका छन्। किनभने अघिल्लो जनप्रतिनिधिहरूले पनि एउटा चाहिँ नि भर्खरै घोषणा भएको नगरपालिकालाई संस्थागत गर्नका लागि धेरै मेहनतहरू गर्नु पर्यो।
हजुर।
किनभने भर्खर भर्खर नगरपालिका घोषणा भएको छ, पहिलो कार्यकालका रूपमा निर्वाचित हुनुभएको छ, कानुनहरू पर्याप्त मात्रामा छैनन्, कार्यविधिहरू निर्माण हुन सकेका छैनन्, विशेष गरी कार्यालय प्रयोजनका लागि पर्याप्त भवन कार्यालयहरू छैनन्। त्यस्तो अवस्थाबाट गुज्रिएर कोहलपुर नगरपालिकालाई चाहिँ अगाडि बढाउनु पर्ने त्यो चुनौती नै थियो।
हजुर।
त्यो चुनौतीको पार गरेर दोस्रो कार्यकालका रूपमा हामी निर्वाचित भयौँ। हामी निर्वाचित हुँदै गर्दा पनि थुप्रै कामहरू गर्न बाँकी छ, संस्थागत काम गर्नै बाँकी छ।
हजुर।
आम नागरिकका कामहरू त छँदैछन्, थुप्रै संस्थागत कामहरू गर्न बाँकी छन्। अहिले पनि कोहलपुर नगरपालिकाको एउटै कार्यालयबाट हामीले सेवा प्रवाह गर्न सकिरहेका छैनौँ।
हजुर।
कुनै कार्यालयहरू कहीँबाट सञ्चालित गरेका छौँ, कुनै कार्यालय कहीँबाट सेवा गराइलाई पनि एकीकृत सेवा चाहिँ एक ठाउँबाट हामीले गर्न सकिरहेका छैनौँ, भवनको अभाव छ।
हजुर।
यसका अलावा कतिपय स्वास्थ्य केन्द्रहरू, आधारभूत स्वास्थ्य केन्द्रहरू, कतिपय वडा कार्यालयहरू पुरानो जीर्ण भएको कुरा छ। अहिले पनि कार्यालयहरूलाई हामीले व्यवस्थित गर्न सकिरहेका छैनौँ।
हजुर।
किनभने यो ढिलो नगरपालिका घोषणा भए पश्चात हामीले कार्यालयको संस्थागत कामहरू गर्नमै पनि हामी कहीँ न कहीँ अल्झिरहेका छौँ।
हजुर।
ऐन कानुनहरू बनाउने कुरा, नीति विधि पद्धतिहरू तयार गर्ने कुरा, यो पनि अहिले पनि हामी यसमा लागिरहेका छौँ। र अब यो निर्वाचित हुनुभन्दा पहिला केही कुराहरू त हामीले सार्वजनिक रूपमा बोलेका पनि थियौँ।
हजुर।
विशेष गरी आम नागरिकहरूका विषयसँग सम्बन्धित विषयहरू हामीले बोलेकै थियौँ। शैक्षिक गुणस्तर कसरी कायम गर्ने कोहलपुरमा, सर्वसुलभ स्वास्थ्यको नीतिलाई कसरी अख्तियार गर्ने, विशेष गरी यो वर्षौँदेखि जमिनको जोतभोग गर्दै आइरहेका भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा कसरी चाहिँ नि वितरण गर्ने, अब कोहलपुरमा शवदाह गृह चाहिँ नि नभएको कारणले अब धेरै टाढासम्म गएर हामीले शव चाहिँ नि दाह गर्नुपर्ने कुराको अन्त्य कसरी गर्ने।
हजुर।
अब कोहलपुर एउटा अत्यन्तै चर्को गर्मी हुने ठाउँ पनि हो, त्यस कारणले यहाँको वातावरणलाई कसरी पर्यावरणीय दृष्टिकोणले चाहिँ नि यहाँ हरियाली प्रवर्धन गर्ने, विशेष गरी कोहलपुरको फोहोर मैला व्यवस्थापनलाई व्यवस्थापन गरेर कोहलपुरलाई कसरी सफा सुन्दर देखाउने लगायतका केही महत्त्वपूर्ण कुराहरू थिए।
हजुर।
पूर्वाधार त छँदै नै छ। पूर्वाधार त अब तपाईँको चाहिँ नि दूर दराजका गाउँहरूमा पूर्वाधारहरू जस्तै बाटो निर्माण कसरी गर्ने, विद्यालय भवनहरू पूर्वाधार कसरी बनाउने, खानेपानीको पहुँच कोहलपुर नगरवासीहरूलाई कसरी बढाउनु, शुद्ध पिउने पानीको पहुँच कसरी वृद्धि गर्ने लगायतका र यहाँको यो डुडुवा खोलाको तटबन्धनलाई कसरी नियन्त्रण गर्ने थुप्रै कामहरू चाहिँ नि हामीसँग त्यो गर्नुपर्ने कामहरू थिए।
हजुर।
त्यसलाई हामी निर्वाचित भए पश्चात हामी यो काम गर्नेछौँ भनेर पनि लिखित रूपमै पनि कतिपय हाम्रा प्रतिबद्धताहरू थिए। र अहिले त्यसकै मार्गदर्शनमा, त्यही प्रतिबद्धता, त्यही घोषणापत्रकै मार्गदर्शनमा हामी चाहिँ अगाडि बढिरहेका छौँ।
सुरुवातमा चाहिँ हामी अलिकति सकारात्मकै कुरा गरौँ होइन। जसो अघि नै भन्यौँ हामीले कोहलपुर नगरपालिका एउटा पश्चिम नेपालको एउटा ट्रान्जिट पोइन्टको रूपमा रहेको छ र यो उदाउँदो सहर पनि हो होइन। यसलाई चाहिँ एउटा विकसित सहरका रूपमा स्थापित गर्नको लागि र यो सहरलाई सुन्दर र हरियाली बनाउनको लागि, त्यसै गरी कोहलपुर नगरपालिकालाई सुशासनयुक्त नगरपालिका बनाउनको लागि र यहाँका जनताहरूका अपेक्षालाई मध्यनजर गरेर ती अपेक्षाहरू पुरा गर्नको लागि चाहिँ तपाईँको कार्यकाल जो यो 3 वर्षमा त्यसमा भएका सकारात्मक पहलहरू र सकारात्मक कुराहरू के के छन्?
अनि मैले अघि पनि भने, अब हामी अहिले एकदमै पहिलो मुद्दा, पहिलो गर्नुपर्ने कामका रूपमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरणको प्रक्रियालाई केन्द्रमा राखेर अगाडि बढेका छौँ।
हजुर।
यसमा नगर प्रमुख, उपप्रमुख मात्रै नभएर सबै जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू यसलाई अभियानकै रूपमा हामीले चाहिँ अगाडि लिनुपर्छ भनेर यसमा लागेका छौँ। र विशेष गरी अब शवदाह गृह पनि निर्माण भएर सुचारू भइसकेको छ।
हजुर।
र विशेष गरी विद्यालयहरूमा पूर्वाधार निर्माण गर्ने कुरा, वर्षौँदेखि दशकौँदेखि स्थापना भएका विद्यालयहरूमा पनि पर्याप्त भौतिक पूर्वाधारको अभाव, खानेपानीको अभाव, चाहिँ शौचालयहरूको अभाव र विशेष गरी विषयगत शिक्षकहरूको अभावका कारणले कोहलपुर जस्तो सुगम ठाउँमा पनि आम विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न नसकेको अवस्था थियो।
हजुर। हजुर।
त्यो सबै कुरालाई हामीले सुधारेर लैजानुपर्छ, शिक्षामा लगानी वृद्धि गर्नुपर्छ। किनभने गुणस्तरीय शिक्षा प्राप्त नगरिकन एउटा सचेत नागरिक, एउटा योग्य नागरिक तयार नगरिकन हामीले हाम्रो ठाउँको विकास गर्न सक्दैनौँ, हाम्रो देशको विकास सम्भव छैन भन्ने कुरालाई बुझेर हामी सबै जनप्रतिनिधिहरू चाहिँ शिक्षालाई प्राथमिकता राखेर अगाडि पनि बढ्यौँ। र विशेष गरी यो कोहलपुरको साबिक शमशेरगञ्ज गाविस अलिकति त्यहाँको जनसङ्ख्या, त्यहाँको जातहरू हेर्दा विशेष गरी त्यहाँ चिरिमार, खटिक, धोबी, तेली, हरिजन लगायत मधेसी मूलको पछाडि परेको समुदाय पनि ठुलो सङ्ख्यामा त्यो क्षेत्रमा रहेको र स्वास्थ्यका हिसाबले पनि अलिकति सचेत हुन नसकेको समुदायलाई लक्षित गरेर हामीले त्यहाँको साबिकको शमशेरगञ्ज स्वास्थ्य चौकीलाई स्तरोन्नति गरेर सहरी स्वास्थ्य प्रवर्धन केन्द्र पनि निर्माण गऱ्यौँ।
हजुर।
अहिले त्यहाँ हामीले विशेषज्ञ अब डाक्टर त्यहाँको व्यवस्थापन गरेर अब केही दिनमा हामी एक्सरे ल्याब सहितको सेवा सुरु गर्दैछौँ।
हजुर। हजुर।
त्यसले पनि आम नागरिकको चाहिँ बाँच्न पाउने अधिकारलाई दिगो विकाससँगै जोडिएको कुरालाई चाहिँ त्यसले थप मद्दत गरेको छ।
हजुर।
र थुप्रै कामहरू संस्थागत सुधारका कुराहरू छ। कोहलपुर नगरपालिका एउटा सरकार सबैभन्दा पहिला संस्थागत सुधार नगरिकन हामी अरू क्षेत्रमा प्रवेश गर्न सक्दैनौँ, किनभने हामी आफै नसुध्रिकन, नसच्चिकन, पारदर्शी नबनिकन हामीले गर्ने गतिविधिहरूले धेरै तात्विक भिन्नता राख्दैनन्।
हजुर। हजुर।
त्यसो भए कारणले कार्यालयभित्रका कतिपय संस्थागत सुधारका कुराहरूलाई पनि हामीले चाहिने जोड दिएर अगाडि बढेका छौँ र त्यसको अहिले सकारात्मक रिजल्टहरू देखिन थालेका छन्।
हजुर।
सुरुवाती वर्षहरूमा त त्यसका सकारात्मक प्रभावहरू देखिन सकेनन्। अहिले पछिल्लो वर्ष तपाईँले बेरोजूको कुरा, तपाईँले लिजाको कुरा, एफआरएको कुरा, होइन, वित्तीय सुशासनका कुराहरूमा पनि कोहलपुर नगरपालिका अहिले चाहिँ नि विगतको तुलनामा सुधारोन्मुख छ।
हजुर। हजुर।
बेरोजूको कुरा गर्दा अहिले नियमित बेरोजू पनि बाँके जिल्लामा हामी 8वटा पालिका मध्येमा कम बेरोजू हुने पालिकामा दोस्रो भएका छौँ र अहिले मैले त्यो प्रतिवेदन हेर्दै थिएँ, त्यो एउटा समाचारको विषय बन्ला। अहिले बेरोजू सम्प्रेषण गर्ने कुरा, जुन पुरानो बेरोजू हामी निर्वाचित भएर आइसकेपछि अघिल्लो 5 वर्ष र त्योभन्दा पहिला गाविस समेतको बेरोजूलाई जोड्दा 44 करोड बेरोजू चाहिँ नि पुरानो बेरोजू थियो।
ए हजुर। हजुर। ए हजुर।
44 करोड, अब विभिन्न प्रकृतिको बेरोजूहरू गरेर 44 करोड थियो। पछि हामी आइसकेपछि त्यो बढेर करिब करिब 57-58 करोडसम्म पनि पुग्यो। अब त्यो बेरोजूलाई हामीले गत वर्ष करिब 8 करोड जति सम्प्रेक्षण गऱ्यौँ र अहिले हामीले चाहिने करिब 19 करोड जति बेरोजू सम्प्रेषण गरेका छौँ। जहाँसम्म लुम्बिनी प्रदेशमा त हामी पहिलो हौँ, यति धेरै करिब करिब 34-35% बेरोजू सम्प्रेषण गर्ने पालिका हामी पहिलो हो, यसमा कुनै शङ्का छैन।
ए हजुर। हजुर।
अब हामी महालेखा परीक्षकका हामीले यसको बारेमा राय लिँदैछौँ। सम्भवतः देशभरिमै यो खालको बेरोजू सम्प्रेषण गर्ने पालिका को छन्, कति छन् भनेर त्यसको हामी अध्ययन गर्दैछौँ र हामीलाई विश्वास के छ भने सम्भवतः हामी नै पहिलो हौँ कि भन्ने लागेको छ।
ए हजुर।
किनभने 58 करोड पुगेको बेरोजूलाई अहिले हामीले सम्प्रेक्षण गर्दै त्यसका सबै प्रक्रियाहरू पुरा गर्दै अहिले हामी करिब करिब 35 करोड जति बेरोजूमा चाहिँ झरेका छौँ र यसलाई अझै तल झार्ने गरी हाम्रा कामहरू अगाडि बढिरहेका छन् र नियमित बेरोजूहरू पनि कम हुँदै गइरहेको छ।
हजुर। हजुर।
यसले अब लिजाको कुरा पनि अब विगतका वर्षहरूमा 48-50 नम्बरबाट हामीले बढाउँदै सुरु गर्दै लिएर अहिले 90, 91, 92 नम्बरसम्म पुर्याएका छौँ र आशा छ आगामी दिनमा अझै यसलाई माथि बढाउँछौँ भन्ने छ।
हजुर।
वित्त चाहिँ वित्तीय सुशासनसँग पनि जोडिएका कुराहरूमा छ। एफआरएमा पनि हामी त्यस्तो चाहिँ नि कमजोर स्थितिमा छैनौँ। यसले संस्थागत सुधारलाई देखाउँछ। यिनै संस्थागत सुधारहरूलाई चाहिँ नि मूल्याङ्कन गर्ने निकायहरूले मूल्याङ्कन गरिसके पश्चात कतिपय अवस्थामा हामीले बेलायती सरकारको अनुदान रकमहरू पनि प्राप्त गरेका छौँ। हामी कतिपय अवस्थामा छनौट पनि भएका छौँ।
हजुर।
त्यसले हामीलाई थप मद्दत पनि गरेको छ। त्यसका कारणले संस्थागत सुधार कुनै पनि, यो कोहलपुर नगरपालिकाको कुरा मात्र होइन, कुनै पनि सरकारको संस्थागत सुधारको पाटो बलियो हुन सकेन भने हामीले अरू सुधारहरू, अरू प्रगतिहरू गर्न सक्दैनौँ।
हजुर।
त्यसैले संस्थागत सुधारलाई प्राथमिकतामा राखेर हामी अगाडि बढिरहेका छौँ भन्ने हामीलाई लाग्छ। तथापि यति गर्दा गर्दै पनि कहीँ कतै हाम्रामाथि पनि प्रश्नहरू छन्।
हजुर।
हाम्रामाथि थप सुदृढीकरण हुनका लागि रचनात्मक सुझावहरू पनि प्राप्त भइरहेका छन्। त्यो कुरालाई पनि मनन गरेर हामी बाँकी रहेको समय राम्रो गरेर जान्छौँ भन्ने विश्वास छ।
हजुर। म अलिकति यो हामी 3 वर्षीय कार्यकाललाई नै बढी केन्द्रित गरेर कुराकानी गरिरहेका छौँ। अलिकति म विषयगत कुरामा जान्छु। जस्तो कोहलपुर नेपाली महिला क्रिकेटको उद्गम स्थलको रूपमा रहेको छ होइन, र कोहलपुरमा विगत 12-13 वर्षदेखि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला पनि बन्दैछ र तपाईँहरू आइसकेपछि कोहलपुर गोल्ड कप, रात्रि क्रिकेट लगायतका प्रतियोगिताहरू पनि सञ्चालन भए। अर्को हिसाबमा भन्ने हो भने तपाईँले चाहिँ खेलकुद प्रेमी नगर प्रमुखका रूपमा अथवा जनप्रतिनिधिका रूपमा पनि चिनाउने गरिन्छ होइन। यो तपाईँहरूले प्रतियोगिताहरू गरिरहनुमा चाहिँ यो आफैमा सकारात्मक छ, तर यी खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्नको लागि यो पूर्वाधार निर्माणलाई चाहिँ कतिको महत्त्व दिनुभएको छ? त्यस्ता केही पूर्वाधारहरू बन्दैछन् कोहलपुरमा, के छ?
अब यो पक्कै पनि खेलकुद पूर्वाधार खेलकुद प्रतियोगिता सञ्चालन गर्नका लागि मात्रै पनि नभएर एउटा सहरको सौन्दर्यीकरणसँग जोडिएका विषयहरू पनि हुन्। सहरका पनि केही मापदण्डहरू छन्।
हजुर, एकदमै।
कुन कुन पूर्वाधारहरू सम्पन्न भइसकेपछि एउटा सहर सहर बन्न सक्छ भन्ने कुराको पनि केही सूचकहरू छन्, केही मापदण्डहरू छन्।
हजुर।
नगरपालिका हुनको लागि, महानगरपालिका, उपमहानगरपालिका, मेट्रो सिटी हुनका लागि त्यसका आफ्नै मापदण्डहरू पनि छन्। त्यसका कारणले अब हामीले खेलकुदमा लगानी पक्कै पनि बढाएका छौँ। त्यो पर्याप्त छ कि छैन त्यो समीक्षाको विषय हो।
हजुर।
तथापि विगतको तुलनामा हामीले उल्लेख्य रूपमा चाहिँ खेलकुदका क्षेत्रमा चाहिँ लगानी अभिवृद्धि गरेका छौँ। त्यसको सकारात्मक रिजल्टहरू पनि देखिएका छन्। अहिले 4 वर्ष भयो लगातार हामीले बाँके जिल्लाको राष्ट्रपति कप रनिङ प्रतियोगिता निरन्तर कोहलपुर चाहिँ प्रथम हुँदै आइरहेको छ।
उम्, हजुर।
त्यो खेलप्रतिको लगानी नै हो।
उम्,
र अरू बाँकी कुराहरू अब गोल्ड कप फुटबल प्रतियोगिता तपाईँहरू पनि साँची हुनुहुन्छ।
उम्,
त्यो प्रतियोगिता कोहलपुरवासीले अत्यन्तै स्वीकारेको प्रतियोगिता हो, किनभने त्यहाँको उपस्थितिले, त्यहाँको दर्शकको चापले पनि त्यो कुरालाई पुष्टि गरेको छ।
उम्, हजुर।
तेस्रो गोल्ड कप फुटबल प्रतियोगिता सम्पन्न भइसकेको छ। अब चौथो गोल्ड कप फुटबल प्रतियोगिताको अब केही दिनमा साथीहरू तयारी गर्दै हुनुहुन्छ।
उम्,
त्यसै गरी हामीले खास कोहलपुरमा प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदान भएको कारणले यसलाई कसरी राष्ट्रिय स्तरमा परिचित गराउन सकिन्छ भनेर गत वर्ष स्वर्गीय सुशील कोइराला, जो देशको पूर्व प्रधानमन्त्री, उहाँको स्मृतिमा सुशील कोइराला चाहिँ छात्र क्रिकेट प्रतियोगिता भनेर पनि हामीले सुरु गऱ्यौँ।
उम्,
तर अब त्यो पालिकाले आफैले सञ्चालन गर्न सक्ने विषय थिएन। हामीले विशेष गरी क्यानसँगको समन्वयमा सुरु गऱ्यौँ।
उम्,
राष्ट्रिय स्तरका 7वटा टिम ल्याएर हामीले चाहिँ क्रिकेट प्रतियोगिता पनि सञ्चालन गऱ्यौँ।
हजुर।
तथापि अब त्यो क्यानको सहयोग नभइकन हामीबाट मात्रै त्यो राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्न त्यति सम्भव नहुँदो रहेछ।
ए हजुर।
र हामीले क्यानलाई अनुरोध गऱ्यौँ। क्यानको पनि फेरि कस्तो छ भने हाम्रा चाहिँ नि महिला खेलाडीहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रिमियर लिगहरू, राष्ट्रिय प्रतियोगिताहरू जो क्यानले आफै सञ्चालन, त्यो प्रतियोगिताहरूमा सहभागिता जनाइरहनु पर्ने भएको कारणले यो पालि हामी त्यो कार्यक्रम गर्न सकेनौँ।
उम्,
हामी त त्यसलाई संस्करणका रूपमा अगाडि बढाउन चाहन्थ्यौँ।
उम्,
त्यो यहाँ क्रिकेटमै चाहिँ प्रतिबद्ध भएका, क्रिकेटमै समर्पित भएका साथीहरूले अगुवाई नगरिकन त्यो कार्यक्रमहरू अगाडि बढ्न सक्ने देखिएन र त्यो कार्यक्रमलाई हामीले परिमार्जित गरेर यो पटक रात्रिकालीन क्रिकेट प्रतियोगिता भनेर सुरु गऱ्यौँ।
उम्, उम्,
रात्रिकालीन क्रिकेट प्रतियोगिताको उत्साह र उमङ्ग पनि छुट्टै अभूतपूर्व नै रह्यो।
उम्, एकदमै।
त्यो हामीले त्यो कल्पना पनि गरेका थिएनौँ।
उम्,
सानो 5-7 वर्षको बालकहरूदेखि 70-75 वर्षको वृद्ध वृद्धाहरू समेत त्यो प्रतियोगितामा प्रत्येक दिन उपस्थित भएर भरपुर रूपमा चाहिँ नि उहाँहरूले एउटा आनन्द पनि लिनुभयो।
हजुर। उम्,
त्यसको साँचीका रूपमा हामी पनि छौँ।
हजुर।
त्यसै गरी हामीले नगर स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गर्ने कुरा, छात्र क्रिकेट प्रतियोगिता विगतको प्रतियोगिता निरन्तरता दिने कुरा र कतिपय प्रतियोगिताहरूमा अन्य पालिकाहरूसँग साझेदारी गर्ने कुरा पनि हाम्रो भइरहेका छन्।
उम्,
र अब हाम्रो क्षमता अनुसार आगामी दिन पनि कुनै अरू थप विधाहरूमा पनि हामी चाहिँ अगाडि बढ्नुपर्छ कि भनेर अहिले हामी सरसल्लाहहरू पनि गर्दैछौँ।
उम्,
यसका अलावा पूर्वाधार निर्माण गर्ने कुरा जुन जोड्नु भएको छ, अब यो नगर विकास समितिको स्वामित्वमा रहेको जमिनलाई अहिले राष्ट्रिय खेलकुद परिषदलाई त्यसको चाहिँ भोगाधिकारको निर्णय गरेर सुम्पेर राष्ट्रिय खेलकुद परिषदले पनि क्रिकेटको एकाडेमी, महिला एकाडेमी तथा प्याराफिट निर्माण स्टेडियम निर्माणको काम चाहिँ नि पहिलो चरणमा सुरु गरेको छ।
उम्, हजुर। उम्, हजुर। उम्, हजुर। हजुर। उम्,
र यो पटक पनि अलिकति त्यहाँ मिस्टेक हुन गएको छ तपाईँको चाहिँ नि वडा नम्बर, नत्र महिला क्रिकेट एकाडेमी र पूर्वाधार निर्माण भनेर फेरि पनि सङ्घीय सरकारको तर्फबाट 3 करोड बजेट अहिले पनि परेको छ।
ए हजुर।
त्यसले पनि निरन्तरता पाउँछ। र नगर विकास समितिको तर्फबाट पनि हामीले सानो त्यहाँदेखि मैदानलाई व्यवस्थित गर्ने कुरा, तारबार गर्ने कुराहरूमा पनि हामीले हाम्रो तर्फबाट पनि वर्षेनी थोर बहुत रकम त्यहाँ लगाइरहेका छौँ।
उम्,
र अब फुटबल का लागि एउटा चाहिँ नि रङ्गशाला जरुरी छ भनेर कोहलपुर नगरपालिकाले बहुवर्षीय ठेक्काका रूपमा कोहलपुरको वार्ड नम्बर 2 को 13 बिघा मैदानमा हामीले प्याराफिट निर्माणका लागि करिब 7.5 करोडको टेन्डर आह्वान गरेर अहिले पनि हाम्रा चाहिने प्राविधिक साथीहरू त्यसको मूल्याङ्कनमा हुनुहुन्छ। अबको करिब एक हप्ता जतिमा त्यसको मूल्याङ्कनको प्रक्रिया सकिन्छ र सम्भवतः हामी यही आर्थिक वर्षमा नै शिलान्यास हुने गरी त्यो फुटबलको चाहिने प्याराफिटको शिलान्यास गर्ने गरी अगाडि बढेका छौँ।
ए हजुर। ए हजुर।
त्यसका कारणले यो सबै कुराहरू खेलकुदको पूर्वाधारतर्फ हामी किन यसरी समर्पित भएर लागेका छौँ भने अहिलेका युवाहरूलाई खेलकुदका माध्यमबाट उनीहरूको शारीरिक, मानसिक, संवेगात्मक विकास पनि गर्ने र उनीहरूलाई चाहिँ नि कुलतबाट मुक्त पनि बनाउने र खेलकुदका माध्यमबाट उनीहरूलाई राष्ट्रिय भावना जागृत गराउने र समाजका प्रति हाम्रो भूमिका पनि छ भन्ने खालको र सामूहिक भावना पनि निर्माण गर्ने र युवा पङ्क्तिलाई सम्बोधन गर्ने विषय भएको कारणले हामी खेलकुदका प्रति पनि समर्पित भएरै हाम्रो क्षमता अनुसार अगाडि बढेका छौँ।
अर्कोतिर जसो कोहलपुरलाई शैक्षिक सहरका रूपमा पनि चिनाउने र तपाईँहरूले पनि कोहलपुरलाई शैक्षिक हब बनाउने भनेर तपाईँहरू निर्वाचित भएर आइसकेपछि हरेक वर्षको बजेटमा चाहिँ अन्य क्षेत्रभन्दा शिक्षामा एकदमै धेरै लगानीहरू गरिरहनु भएको छ होइन। लगानी आफैमा सकारात्मक कुरा हो, तर त्यसको प्रतिफल के त भन्ने प्रश्न अहिले पनि जीवित छ होइन। तपाईँहरूले शिक्षा क्षेत्रमा गरेको लगानीको प्रतिफल कतिको प्राप्त भएको छ, खास तपाईँहरूको उद्देश्य अनुसार काम गर्न सकिएको छ कि छैन, के कस्ता चुनौतीहरू भोग्नु भएको छ, के छ?
हो, अब यसमा यो प्रश्न पक्कै पनि महत्त्वपूर्ण छ। अब यो अघि मैले कुरा गरेँ, हामीले पूर्वाधार निर्माणको कुरा भएपछि त्यो एउटा निश्चित समयमा, छोटो समयमा त्यसको आँखाले देखिने गरी पूर्वाधार निर्माण गर्न सकिन्छ।
हजुर। हजुर।
यो शिक्षातर्फको कुरा त सामाजिक विकासतर्फ जोडियो। यो सामाजिक विकास, आर्थिक विकासका पाटाहरूको तत्काल प्रतिफल नदेखिने, फेरि दशौँ वर्ष लगानी गर्नुपर्छ यसको लागि। एउटा विद्यार्थीले एससी गर्ने बेलासम्म 10 वर्ष 12 वर्ष हामीले लगानी गर्नुपर्छ।
हजुर।
र यहाँ कोहलपुरमा पनि कस्तो देखियो भने अघिल्लो सरकारले पनि केही नगरेको भन्ने होइन, केही प्रयत्नहरू सकारात्मक कुराहरूको शुभारम्भ चाहिँ गरेकै हो, शिक्षाका क्षेत्रमा नगरेको होइन, तथापि त्यो पर्याप्त थिएन।
हजुर। हजुर।
जस्तै कोहलपुरमा अहिले हामी कहाँ 13वटा सामुदायिक विद्यालयहरू जो माध्यमिक विद्यालय छन्, अब एउटा विद्यालयमा मात्रै न्यूनतम हामीलाई 5 जनादेखि 7 जना विषयगत शिक्षकको अभाव हुन्छ।
ए हजुर।
मूल विषय 5वटा र ऐच्छिक विषय 2टा गरेर कम्ती पनि 7वटा शिक्षकहरू, त्यो त न्यूनतम, त्यो सेक्सन डिभिजन नभएका स्कुलहरूमा 7 जना विषयगत शिक्षकको आवश्यकता पर्छ।
ए हजुर। हजुर।
भनेपछि 13 साता कति हुन्छ? करिब करिब 80 भन्दा होइन, त्यो चाहिँ 13 साता करिब करिब 80-81 विद्यार्थीहरू हामीले चाहिँ शिक्षकहरू, विषयगत शिक्षकहरू मात्रै अभाव रहन्छ।
96। हजुर। ए हजुर।
तर हामी कहाँ सङ्घीय सरकारको तर्फबाट स्थायी दरबन्दी अहिले जम्मा जम्मी 16 जना शिक्षकहरू मात्रै स्थायी हुनुहुन्छ। त्यसमा केही शिक्षकहरू 8-10 जना शिक्षकहरू राहत हुनुहुन्छ।
ए हजुर।
त्यो भनेको त अत्यन्तै न्यून हो।
हजुर।
न्यून शिक्षकहरू पनि, न्यूनतम शिक्षकहरू पनि हामीले परिपूर्ण गर्न नसकेको अवस्थामा अघिल्लो पालि नगर अनुदान शिक्षकहरू भनेर केही शिक्षकहरू चाहिँ नि भर्ना छनौट भएको अवस्था पनि थियो, तर त्यो पर्याप्त थिएन।
हजुर।
र हामीले शैक्षिक गुणस्तर कसरी कायम गर्ने भनेर यसको सोधी खोजी विज्ञहरूसँग बस्दै गर्दा, छलफल गर्दै गर्दा सबैभन्दा पहिला त जनशक्ति हुनु पर्यो।
हजुर।
भवन पूर्वाधार भन्ने कुरो, अरू पूर्वाधार त त्यो पछि छ।
हजुर।
सबैभन्दा पहिला चाहिँ नि हामीलाई चाहियो जनशक्ति, शिक्षक चाहिँ नि हुनु पर्यो। विषयगत शिक्षक नभइकन, पढाउने शिक्षकहरू नभइकन विद्यार्थीहरूको गुणस्तर कायम हुन सक्दैन भनेर हामीले विद्यालयका प्रहरू, सरोकार राख्ने पक्षहरू, विज्ञ साथीहरू सबै बसेर फेरि हामीले चाहिँ विषयगत शिक्षक, आधारभूत तहका विषयगत शिक्षक र माध्यमिक तहका विषयगत शिक्षकहरूको अभाव पूर्ति हुनका लागि करिब करिब 44-45 जना शिक्षकहरू हामीले स्वयंसेवक शिक्षकहरू भनेर, किनभने हामी एकैपटक त्यो चाहिँ फुल स्यालेरी दिएर शिक्षकहरू भर्ना छनौट गर्न सक्ने अवस्था थिएन।
हजुर। हजुर। ए हजुर। ए हजुर।
हामीले केही पार्ट टाइम जस्तो शिक्षकहरूका रूपमा 45-46 जना शिक्षकहरू चाहिँ हामीले छनौट गऱ्यौँ।
ए हजुर।
र अहिले म तत्कालीन रूपमा अझै पनि शिक्षक जनशक्ति पूर्णतया चाहिँ पुरा भयो भन्न सक्ने म अवस्थामा, किनभने विद्यार्थीहरूको चाहिँ भर्ना दर चाप छ, कोहलपुरमा जनशक्ति व्यवस्थापन छ, योग्य शिक्षकहरूको चाहिँ व्यवस्थापन छ। अब यहाँ भौतिक पूर्वाधारहरू चाहिँ एकदमै तीव्र गतिमा निर्माण भइरहेका छन्। यहाँ चाहिँ नि अरू बाउन्ड्री वालहरू, खानेपानी, शौचालयहरू, शैक्षिक सामग्रीहरू, खेलकुदका तर्फ कोहलपुरको स्थानीय सरकार चाहिँ नि लागिरहेको छ भन्ने म्यासेज अहिले चौतर्फी गएको छ।
हजुर।
र अहिले शिक्षाको परीक्षा प्रणालीमा पनि जुन जनगुनासो थियो अत्यन्तै अमर्यादित तरिकाले अगाडि बढेको छ, यो खास परीक्षा जस्तो हुन सकेन भन्ने गुनासोहरू आइसकेपछि हामीले विद्यालयलाई प्रविधि मैत्री बनाएर होइन, तपाईँको चाहिने सिसी क्यामेराहरू जडान गरेर परीक्षा मात्र होइन, अहिले पठन पाठनहरूलाई पनि हामीले पालिका तहबाट मोनिटरिङ गरिरहेका छौँ।
हजुर। हजुर। ए हजुर।
यो सबै कुराहरूको सन्देश गइसकेपछि अहिले कोहलपुरमा अत्यन्तै ठुलो सङ्ख्यामा छिमेकी पालिकाहरू, छिमेकी जिल्लाहरू, छिमेकी प्रदेशहरूबाट समेत विद्यार्थीहरू चाहिँ पठन पाठनका लागि संस्थागत विद्यालयमा मात्र होइन, सामुदायिक विद्यालयहरूमा पनि अहिले चाप चाहिँ बढिरहेको छ। त्यसै कारणले यो उपलब्धिका रूपमा हामीले लिएका छौँ। अब यो सबै कुरा गर्नको लागि, यसको रिजल्टहरू देखिनको लागि पक्कै पनि हामीलाई समय लाग्छ।
हजुर।
अब हामी आएको वर्ष एसीको रिजल्ट जुन प्रतिशत थियो त्यस पछाडिको त्यसको तुलना अब गर्दै जाँदा मलाई लाग्छ यो आउने वर्षको एसी परीक्षाले यो शैक्षिक गुणस्तर कोहलपुरमा कति कायम हुन सक्यो, हाम्रो लगानीको प्रतिफल कति देखिन सक्यो भन्ने कुराको रिजल्ट पक्कै पनि मलाई लाग्छ आगामी वर्षदेखि हामीले महसुस गर्ने गरी त्यो देखिन्छ।
हजुर।
त्यो क्रमिक रूपमा चाहिँ एसीको पनि गुणस्तर देखिएको छ, बिएलईको पनि देखिएको छ र 12 कक्षाको परीक्षाहरूमा पनि त्यो गुणस्तर तुलनात्मक रूपमा हिजोभन्दा आज सुदृढ हुँदै गएको देखिन्छ।
हजुर।
तथापि त्यो अहिले भइरहेको रिजल्टसँग पनि हामी पनि सन्तुष्ट छैनौँ। अझै यसलाई कसरी चाहिँ नि हामी अभिभावक, विद्यार्थी, सरकार राख्ने पक्षहरू, शिक्षकहरू कसरी यसलाई सन्तुष्ट हुने गरी चाहिँ यसको गुणस्तर कायम गर्ने भन्ने विषयमा अहिले पनि हाम्रा छलफलहरू, हाम्रा अन्तर्क्रियाहरू, हाम्रा विचार विमर्शहरू, शिक्षकहरूका क्षमता अभिवृद्धि गर्ने कुराहरू लगायतका विषयहरूमा चाहिँ हामी गम्भीरतापूर्वक अगाडि बढिरहेका छौँ।
अर्कोतिर जसो अब कोहलपुर नगरपालिका एउटा स्थानीय सरकारको रूपमा रहेको छ र स्थानीय सरकारलाई चाहिँ गाउँको सिंहदरबार भनेर पनि परिभाषित गर्ने गरिएको छ होइन। यसो सरस्वती हेर्दाखेरि कोहलपुर नगरपालिकामा 15वटा वडा रहेका छन् र त्यहाँ तपाईँहरू पनि पुग्नुहुन्छ, हामी पनि पुग्छौँ र त्यहाँ आम मान्छेहरूमा पनि सुनिन्छ। जस्तो कोहलपुरको जो वडा नम्बर 11, वडा नम्बर 2 लगायतका केही सडकसँग जोडिएका वडाहरूमा मात्रै अलिकति चिल्ला सडकहरू, अलिकति फराकिला सडकहरू भएका, तर कोहलपुर नगरपालिका वडा नम्बर 13, वडा नम्बर 14, वडा नम्बर 15 लगायतका वडाहरूमा चाहिँ अहिले पनि स्थानीय सरकार पुग्न सकेन अथवा पूर्वाधारहरू निर्माण हुन सकेन भन्ने गुनासो पनि सुनिन्छ, त्यस्तो देखिन्छ पनि। यसमा पूर्वाधार निर्माणलाई चाहिँ विकेन्द्रीकरण गर्नको लागि अथवा ग्रामीण क्षेत्रसम्म पुर्याउनको लागि स्थानीय सरकारले के कस्ता पहल गरिरहेको छ र स्थानीय सरकारको लगानीले मात्रै त्यो सम्भव छ अथवा प्रदेश र सङ्घीय सरकारसँग त्यो विकासको लागि चाहिँ कसरी समन्वय गरिरहनु भएको छ, के छ?
अब यस्तो छ, अब तपाईँले उठाएको कुरा अत्यन्तै सान्दर्भिक छ। स्वाभाविक रूपमा केन्द्रको विकास स्वाभाविक रूपमा अलि अगाडि नै हुन्छ।
हजुर।
तपाईँ सङ्घीय राजधानीको कुरा गर्नुहोस्, तपाईँ प्रदेश राजधानीको कुरा गर्नुहोस्, तपाईँ पालिकाका केन्द्रहरू, यहाँ मात्र होइन अरू पालिकाका केन्द्रहरू हेर्दा पनि तुलनात्मक रूपमा अलिकति बाहिरी क्षेत्रभन्दा केन्द्र चाहिँ अलि विकसित भएको देखिन्छ। त्यो स्वाभाविक प्रक्रिया पनि हो। तथापि हामी निर्वाचित भएर आइसकेपछि अब त्यो कुरा व्यवहारले पनि त्यसलाई पुष्टि गर्ला, ग्रामीण भेगहरूलाई पनि पालिकासँग कसरी जोड्ने, गाउँका मान्छेहरूलाई पनि हामी कोहलपुरकै नागरिक हौँ भन्ने कुराको अनुभूति कसरी गराउने भनेर सङ्घीय सरकारबाट प्राप्त भएको सघन सहरी कार्यक्रम पनि हाम्रो अहिले गाउँमै अति पिछडिएकै क्षेत्र, सबैभन्दा पिछडिएको क्षेत्र कोहलपुरको 7 नम्बरमा अहिले त्यहाँ निर्माण भइरहेको छ।
हजुर।
करिब करिब 12 करोड जतिको हाम्रो काम त्यहाँ भइरहेको छ।
हजुर।
र हामी आइसकेपछि 15 नम्बर वडा, 14 नम्बर वडा, विशेष गरी अब 8-9 नम्बर वडा, त्यसै गरी अब कोहलपुरमा सबै सुगम ठाउँहरू होइनन्। 2 नम्बर वडामा पनि विकास भने तापनि त्यहाँ पनि थुप्रै कामहरू गर्नुपर्नेछ, जस्तै 4 नम्बर वडा अत्यन्तै अब मुस्लिम बाहुल्यता भएको पिछडिएको क्षेत्र लगायतका ठाउँहरूमा सन्तुलित विकास हुनुपर्छ भनेर हामी लागेकै छौँ।
हजुर।
त्यहाँ विद्यालय भवन बनाउने कुरा होस्, त्यहाँ सामुदायिक भवन बनाउने कुरा होस्, केवल बाटो मात्रै बनाउने कुरा होइन, अरू पूर्वाधारहरू निर्माणमा पनि त्यो चाहिँ गाउँलाई प्राथमिकता पक्कै पनि दिएकै छौँ। र हाम्रो चाहना पनि के हो भने अब कोहलपुरकै पालिकाका वडाहरूमा पनि अलिकति असन्तुलित विकास चाहिँ पक्कै थियो, अहिले पनि देखिन्छ।
हजुर, हजुर।
किनभने पछाडि परेका वडाहरूमा हामीले पर्याप्त बजेट लगानी गरिरहेका छौँ भन्दा पनि त्यो सन्तुलनमा आउन सकिरहेको छैन, अझै पनि त्यो सन्तुलन देखिँदैन।
हजुर।
त्यसैले त पक्कै पनि अब यो वर्षदेखि यो वर्ष केही विकासहरू भएका छन् गाउँमा र यो चालु आर्थिक आउने आर्थिक वर्षमा पनि हामी गाउँलाई प्राथमिकतामा राख्छौँ र आगामी दिन पनि गाउँलाई प्राथमिकता राखेर अब यो कोहलपुरमा सबै चाहिँ नि सहर उन्मुख छौँ। अब हामी यहाँ ग्रामीण भेगमा कोही पनि छैनौँ, हामीलाई चाहिँ नि पालिकाले स्थानीय सरकारले हेर्ने दृष्टिकोणमा विभेद छैन भन्ने कुराको अनुभूति दिलाउने गरी हामी अगाडि बढ्छौँ।
अर्कोतिर जसो तपाईँहरू अहिले नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रमको तयारी र चर्चाहरूमा पनि हुनुहुन्छ र तपाईँहरू निर्वाचित भएर आइसकेपछिका नीति तथा कार्यक्रमहरूमा चाहिँ छुट्दै नछुट्ने एउटा नारा चाहिँ कोहलपुरलाई स्वच्छ हरियाली सहर बनाउने होइन, सुन्दर सहर बनाउने भनेर एकदम सुन्दर नाराहरू कोरिएका हुन्छन् होइन। त्यो नारालाई चाहिँ व्यवहारता लागू गर्नको लागि र यहाँ आउने जनताहरू र यहाँका स्थानीयहरूले चाहिँ प्रत्याभूति गर्ने गरी त्यस्तो सुन्दर र हरियाली कोहलपुर बनाउनको लागि त्यस्ता पहलहरू भएका छन् अथवा ती कामहरू गर्नु भएको छ कि छैन, के छ?
यस्तो छ, अब यो बिरुवा रोप्ने र संरक्षण गर्ने भन्ने कुरा एउटा चाहिँ सन्तानलाई हुर्काउनुभन्दा पनि गाह्रो काम रहेछ।
हजुर।
अब यो अभियान हो हाम्रो, यो अभियानमा कोहलपुर नगरवासीले सहयोग गर्नुहुन्छ, गर्नुभएको छ भन्ने हाम्रो विश्वास हो।
हजुर।
किनभने प्रत्येक घरका सदस्यहरूले एक घर दुई बिरुवा रोपिदिए मात्रै पनि कोहलपुर आफैमा हरियाली सहर बन्छ।
हजुर।
तर हामीले त्यो गर्न सकिरहेका छैनौँ, त्यतातर्फ हामीले त्यति चासो देखाउन सकिरहेका छैनौँ। र पालिकाको तर्फबाट त अब हामीले दसौँ हजार बिरुवाहरू रोपेका छौँ, रोप्ने भन्दा पनि संरक्षण पनि गरेका छौँ।
हजुर।
किनभने संरक्षण भनेको धेरै गाह्रो काम हो।
हजुर।
विभिन्न सङ्घ संस्था, राजनीतिक दल, सहकारी, सामाजिक गैर सरकारी संस्थाहरू सबैले वृक्षारोपणहरू चाहिँ बर्खामा गर्ने, तर संरक्षण नभएर त्यसको उपलब्धि केही पनि नदेखिने भइसकेपछि हामीले जति बिरुवाहरू रोप्छौँ त्यसलाई संरक्षणको नीति पनि लिएका छौँ र अहिले बजार क्षेत्रमा त्यसको प्रभाव देखिएको छ।
हजुर।
अब ग्रामीण क्षेत्रमा पनि हामीले धेरै अनुरोध पनि गरेका छौँ, नीति पनि लिएका छौँ। यो वर्ष मात्रै पनि अब हामी पहिलो वर्ष निर्वाचित भएको बेला करिब 1400-1500 बिरुवाहरू विशेष गरी नेपाल कोहलपुर सडक खण्डको बीच भागमा रोपेका थियौँ। अहिले हाम्रो कोहलपुर चौरादेखि जानकीको सिमानासम्म 14 नम्बर वडाको सिमानासम्म हेर्नुभयो भने त्यो प्रगति देखिएकै छ, हुर्किरहेका छन्।
हजुर। हजुर।
त्यसपछि हामीले यो बजार क्षेत्र, विशेष गरी टाउन क्षेत्र, चपरौली खरकुवार जाने क्षेत्र, नगर बजार क्षेत्र, विभिन्न विद्यालयहरू, विभिन्न सरकारी कार्यालयहरू सबैमा हामीले वृक्षारोपणहरू गऱ्यौँ।
टाउन प्लानिङ। हजुर।
त्यसको देखिरहेको छ, प्रभाव देखिएको छ भन्ने लाग्छ। र अहिले पनि हामी यो वर्ष पनि कम्तीमा पनि 10,000 बिरुवा रोप्ने मात्र होइन, संरक्षण गर्ने गरी हामीले नीति तयार गर्दैछौँ। त्यसको लागि हामीले कार्यक्रम बनाउँदैछौँ।
ए हजुर।
र कोहलपुरलाई मेरो विनम्रतापूर्वक अनुरोध के छ भने, जसले यो सुनिरहनु भएको छ, जसले हामीलाई देखिरहनु भएको छ, म सबैका प्रति अनुरोध गर्न चाहन्छु, कमसेकम एक परिवारले, एक घरले दुईवटा बिरुवा मात्रै आफ्नै घरमा, आफ्नै जमिनमा अथवा सरकारको सार्वजनिक जमिनहरूमा, सार्वजनिक चाहिने खेल मैदानहरूमा, चोक चौराहरूमा त्यो वृक्षारोपण गरेर त्यसलाई संरक्षण गरिदिनु भयो भने यसको लाभ, यसको सुन्दरता कोहलपुरवासी सबैले लिन सक्छौँ भन्ने लाग्छ।
हजुर। हजुर। अर्कोतिर जसो कोहलपुर नगरपालिका तीव्र विकासको चरणमा छ होइन, भौतिक संरचना निर्माणको त एउटा लहर नै छ भनौँ होइन। अर्कोतिर स्थानीय सरकारको कार्यक्षेत्रमा चाहिँ कृषि क्षेत्रलाई विकास गर्ने, कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने र त्यसबाट चाहिँ रोजगारी सिर्जना गर्ने पनि तपाईँहरूको कार्यभार छ होइन। कोहलपुर एकातिर तीव्र विकासको चरणमा छ, त्यसले गर्दाखेरि खेतीयोग्य जमिन नासिँदैछ। अर्कोतिर स्थानीय सरकारले चाहिँ कृषि क्षेत्रको प्रबन्धन गरेर र कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर रोजगारी पनि सिर्जना गर्नुपर्ने अवस्था छ। यो अलिकति विरोधाभास जस्तो देखिन्छ र स्थानीय सरकारले चाहिँ यसमा यो कृषि क्षेत्रलाई विकास गरेर, कृषि क्षेत्रलाई लगानी गरेर रोजगारी सिर्जना गर्ने र विशेष गरेर वैदेशिक रोजगारीमा जाने अथवा वैदेशिक पलायन रोक्नका लागि के कस्ता काम भएका छन् के छ?
अब यस्तो छ हेर्नु, अब सरकारका आफ्ना आफ्ना मुख्य प्राथमिकताका विषय हुन्छन्। जस्तै बैजनाथ गाउँपालिकाले कृषिलाई प्राथमिकता राखेको छ, किनभने त्यहाँ जमिन पर्याप्त छ, आधुनिक कृषि प्रणालीलाई त्यहाँ अवलम्बन गर्न सकिन्छ।
हजुर।
हामीले शिक्षालाई प्राथमिकतामा राख्यौँ, जसको जहाँ सम्भावना छ त्यो कुरालाई अगाडि बढाउने हो।
हजुर।
जस्तै राप्ती सोनारीले पशुपालनलाई प्राथमिकता राख्न सक्छ, किनभने जङ्गल क्षेत्र छ, जमिनको पर्याप्तता छ, पानीको व्यवस्थापन छ।
हजुर।
जस्तै गरी जानकीको, नरेन्द्रपुरको आफ्ना आफ्ना प्राथमिकताका विषयहरू छन्। हामीले अब यो भन्दै गर्दा यसको अतिउक्ति नहोला, तर कृषि हाम्रो प्रमुख प्राथमिकता होइन, किनभने त्यस प्रमुख प्राथमिकता हुनका लागि त्यसको सम्भाव्यता पनि हुनुपर्छ।
हजुर। हजुर।
कृषिको सम्भाव्यता कोहलपुरमा अत्यन्तै कम देखिन्छ।
किनभने यहाँ जमिन हामीसँग पर्याप्त छैन।
हजुर।
कोहलपुरमा भएका जति पनि जमिनहरू छन् एकदमै खण्डीकरण हुँदैछन्। अब सहरीकरणका लागि जमिन पनि खण्डीकरण जरुरी छ, हाम्रो नीतिले त्यस्तो भन्छ।
हजुर।
किनभने हामी हाम्रो पुँजी, हाम्रो क्षमता, हाम्रो अवस्था, सरकारी नीतिले हामी त करिब करिब 6 धुर 7 धुरदेखिको चाहिँ नि जमिन टुक्र्याउने हाम्रो नीति छ। त्यसो कारणले भइरहेको जमिनलाई टुक्रा पारेर यहाँ सहरीकरण पनि भइरहेको छ।
हजुर।
त्यसो कारणले यहाँ कृषिका लागि चाहिने पर्याप्त जमिन व्यावसायिक कृषिका लागि एक त यो महँगो ठाउँ पनि छ। कोही किसानहरूले यसलाई जमिनहरू लिजमा लिएर जमिन एकीकृत गरेर यहाँ लेबर कस्ट पनि हाई छ, श्रमिकहरूको मूल्य पनि बजारमा श्रमिकहरू पाउन पनि गाह्रो छ। अर्को कुरा जमिनको पर्याप्त उपलब्धता पनि छैन।
हजुर।
त्यसले गर्दाखेरि किसानहरू कोहलपुरमा व्यावसायिक खेती गर्नका लागि त्यति आकर्षित छैनन्। बरु उनीहरू बैजनाथ, उनीहरू जानकी, उनीहरू राप्ती सोनारीमा बढी पशुपालन कृषिमा चाहिँ आकर्षित छन्। त्यसो कारणले हामीले फेरि कृषिलाई ध्यानै दिएका छैनौँ भन्ने होइन। हामीसँग भइरहेका किसानहरू जसले सानो सानो जमिनमा चाहिँ नि परम्परागत निर्वाहमुखी कृषि प्रणालीलाई अँगाल्नु भएको छ, उहाँलाई आधुनिक प्रविधिमा कसरी जोड्ने, जसले कृषिलाई अहिले पनि निरन्तरता दिइरहनु भएको छ उहाँलाई व्यावसायिक कृषिमा कसरी जोड्ने भनेर हामीले कृषि शाखाको माध्यमबाट सङ्घ र प्रदेश सरकारको समन्वय, कतिपय गैर सरकारी सङ्घ संस्थाहरूसँग पनि जोडिएर त्यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ। तथापि हाम्रो प्राथमिकतामा कृषि प्रमुख विषय बन्न सकेको छैन। यसका पछाडिका कारण मैले भनिसकेँ, जमिनको उपलब्धता नहुनु, श्रमको उपलब्धता नहुनु, अब सहरीकरणका कारणले गर्दा जमिनहरू खण्डीकृत हुँदै जानु, यी मुख्य कारणहरू चाहिँ कृषिका बाधकका रूपमा यहाँ देखिएका छन्।
हजुर। अर्कोतिर जसो यो आधारभूत आवश्यकताको हिसाबमा चाहिँ स्वास्थ्य क्षेत्र पनि लिन्छ। कोहलपुर हामीले अघि धेरैचोटि भनिसकेका छौँ कि यो सम्भावनाको क्षेत्र हो र यो तीव्र विकासको चरणमा छ होइन। त्यसले गर्दाखेरि यो स्वास्थ्य क्षेत्रको विकासको लागि चाहिँ तपाईँहरू निर्वाचित भएर आइसकेपछि अहिलेसम्म भएका मुख्य मुख्य उपलब्धिमूलक क्रियाकलापहरू के छन् त्यो पनि बताइदिनुहोस्।
स्वास्थ्यका सन्दर्भमा कस्तो छ भने कोहलपुरमा मेडिकल कलेज छ, अब भेरी अस्पताल पनि नजिकै छ।
हजुर।
किनभने आम नागरिकले विश्वास गरेका ठुला विशेषज्ञ सहितका उपचारका हस्पिटलहरू यहाँ नजिक भएको कारणले गर्दा यहाँका बाँकेवासीहरूले, कोहलपुरवासी मात्रै भन्दैन, बाँकेवासीहरूले चाहिँ नि पर्याप्त अवसरहरू स्वास्थ्यका क्षेत्रमा पाएका छन्। उपचारका सवालमा त्यति धेरै कष्टकर अवस्था छैन। हामीले गर्ने भनेको आधारभूत तहमा आधारभूत सेवाहरूमा हामीले बढी ख्याल गर्ने हो। र हामी निर्वाचित भएर आइसकेपछि त्यो बेला सिकल सेल एनिमिया, थालेमेसियाको ठुलो समस्या थियो। त्यसमा हामीले केही लगानीहरू पनि गऱ्यौँ। कोहलपुरका करिब करिब 12,000 भन्दा बढी थारू समुदायका नागरिकहरूको चाहिँ नि ब्लड स्याम्पलहरू लिएर त्यो रिपोर्टहरू पनि हामीले उपलब्ध गरायौँ। त्यसबाट चाहिँ नि थालेमेसियाका केही बिरामीहरूलाई चाहिँ नि थप उपचारका लागि अहिले त सङ्घीय सरकारले पनि यसको चाहिँ नि स्वामित्व लिएको छ। भेरी अस्पतालमै त्यसको वार्ड सञ्चालन गरेको छ।
हजुर।
सुरुवाती चरणमा त्यो अवस्था थिएन, त्यसमा स्थानीय सरकारले नै त्यो सबै कुराको चाहिँ नि त्यसको समन्वय, त्यसको चाहिँ नि जिम्मेवारी वहन गरेको हो।
हजुर।
र अब त्यसपछि अहिले हामीले मैले अघि पनि भने सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको स्थापना गरेर त्यहाँका नागरिकहरूलाई, दक्षिणतर्फका नागरिकहरूलाई शमशेरगञ्जबाट सेवा प्रदान गर्ने, कतिपय अति विपन्न परिवारका नागरिकहरूलाई आधारभूत तहका सेवाहरू हामीले चाहिँ नगर अस्पतालबाट दिने, आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूबाट दिने गरी हाम्रा कार्यक्रम त अगाडि बढिरहेका छन्।
हजुर।
अब त्यतिले मात्र पुग्दैन भनेर हामीले यो वर्षदेखि केही नीतिहरू, विशेष गरी प्रत्यक्ष चाहिँ नि प्रत्येक नागरिकको सम्म पुग्ने गरी केही हेल्थ प्रोफाइलहरू बनाएर, नागरिकहरूको अभिलेखीकरण गरेर नसर्ने रोगहरूलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ, सर्ने रोगहरूका सन्दर्भमा हाम्रो आवश्यकता तयारी के हुन सक्छ, र कतिपय अवस्थामा त कस्तो छ भने हाम्रो लापरवाही चरम बिन्दुमा छ।
हजुर। हजुर।
हामीले आफ्नो स्वास्थ्य चेक जाँच कहिल्यै पनि गर्दैनौँ।
हजुर।
एकैपटक हामी अन्तिम अवस्थामा पुग्ने रोगहरूले थला पारिसकेपछि मात्रै पनि हामी छटपटाहटको अवस्थामा हुन्छौँ। त्यसो भएर स्वास्थ्य बिमालाई कसरी प्रभावकारी रूपमा अगाडि लैजाने, हामीले अहिले कोहलपुर नगरपालिकाबाटै विगतका वर्षदेखि हामी बैजनाथ चाहिँ जानुपर्ने अवस्था थियो।
हजुर।
बैजनाथको मलाई लाग्छ बनकटुवा स्वास्थ्य केन्द्रमा गएर स्वास्थ्यका बिमाको कार्यक्रमहरू त्यहाँबाट कार्यान्वयन गर्नुपर्ने अवस्था थियो।
ए हजुर।
अहिले हामीले गत वर्षदेखि कोहलपुर नगर अस्पतालबाट नै स्वास्थ्यका बिमितहरूलाई चाहिँ नि रिफरल सेन्टरका रूपमा चाहिँ नगर अस्पतालबाट काम अगाडि बढाएका छौँ।
ए हजुर।
र अब यो पटक हामीले शिक्षालाई जति प्राथमिकतामा राखेका थियौँ त्यही प्राथमिकतामा स्वास्थ्यलाई पनि राखेर हामी अत्यन्तै युद्ध स्तरमै खटिएर आम नागरिकहरूका अहिलेका चाहिँ समस्याहरू, स्वास्थ्यका समस्याहरूको पहिचान गर्ने, निदानका लागि विशेष गरी विशेषज्ञ डाक्टरहरूको परामर्शमा हामीले विज्ञ चाहिँ डाक्टरहरूसँग पनि परामर्श गरेका छौँ, विज्ञ डाक्टर पनि नियुक्ति गरेका छौँ, मनोनयन गरेका छौँ र उहाँहरूको सल्लाह र सुझावका आधारमा कोहलपुरको स्वास्थ्यका सन्दर्भमा अहिलेका मुख्य समस्याहरू के हुन् भन्ने विषयको पहिचान र त्यसको निदानका कार्यक्रमहरू लिएर हामी अगाडि बढ्छौँ।
अर्कोतिर जसो कोहलपुर नगरपालिकामा संरचना निर्माणको कुरा अघि हामीले गऱ्यौँ, जसो कोहलपुर नगरपालिकामा पश्चिम नेपालकै सबैभन्दा सुविधा सम्पन्न बस पार्क निर्माण भएको छ होइन। त्यसै गरी एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ गोल्फ पार्क पनि निर्माण गरिएको छ। त्यसै गरी तपाईँहरूले कभर्ड हल पनि बनाउँदै हुनुहुन्छ होइन। निर्माणाधीन अवस्थामा यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि छ होइन। यति ठुला ठुला पूर्वाधारहरू छन्। त्यो पूर्वाधारहरूबाट चाहिँ कोहलपुरले जुन प्रकारले एउटा फाइदा लिनुपर्ने अथवा कोहलपुरले जसरी उपभोग गर्नुपर्ने थियो त्यो चाहिँ नभएको देखिन्छ होइन। यसले गर्दाखेरि लगानी धेरै भएको छ तर प्रतिफल चाहिँ आउन सकिरहेको छैन। यी ठुला आयोजनाहरूबाट चाहिँ स्थानीय सरकारले एउटा आन्तरिक आयका रूपमा अथवा एउटा आफ्नो कमाइका रूपमा चाहिँ अलि बढी उपलब्धिमूलक बनाउनको लागि त्यस्तो के कुरामा समस्या छ र त्यो समस्या समाधानका लागि त्यस्ता केही नीतिहरू, त्यस्ता केही विधिहरू अथवा के अरे कार्यक्रमहरू त्यसो गर्दै हुनुहुन्छ, के छ यसमा?
अब यो कतिपय पूर्वाधार निर्माण हुँदै गरेको विषयमा तपाईँले भनिहाल्नुभयो होइन। अब यो पूर्वाधारका विषयमा हामी गम्भीर समीक्षा पनि गरिरहेका छौँ।
हजुर।
अब हामीले धेरै कुराहरू भन्दाखेरि आग्रह पूर्वाग्रह पनि देखिन सक्छ, तर कतिपय बनेका संरचनाहरू आज तत्कालीन रूपमा कोहलपुरका लागि आवश्यक थिए कि थिएनन्, यी संरचनाहरू हामीले 20 वर्षपछि बनाउँदा के हुन्थ्यो अथवा कुनै संरचनाहरू बनाउँदै नबनाए के हुन्थ्यो, कतिपय उपयुक्त ठाउँ भएन कतिपय संरचनाको लागि, कतिपय ठाउँ कतिपय संरचना हामीले अलि हतार गरेर बनायौँ कि भन्ने पनि लागेको छ।
हजुर। हजुर। हजुर।
त्यो कारणले अहिले पनि बस पार्क हामीले चाहिँ सञ्चालन गर्नका लागि निजी क्षेत्रहरू पनि अनौत्सुक देखिएको अवस्था छ। टर्मिनल भवनहरू अहिले पनि भाडामा जान सकेको छैन।
हजुर।
त्यो बेला प्रस्ताव गरिएको रकमभन्दा करिब करिब 2/3 रकम घटाएर चाहिँ टेन्डर आह्वान गर्दा पनि त्यो बस पार्कको पनि टर्मिनल भवन पनि त्यो उपयोगमा जान अगाडि बढ्न सकेको छैन। भ्यू टावरको ठाउँ उपयुक्त भएन कि भन्ने कुराहरू पनि छ, किनभने त्यहाँको बाटो, त्यहाँको कन्जेस्टेड जुन ठाउँ छ त्यसले गर्दाखेरि आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि त्यति रुचिको विषय बनेन कि भन्ने पनि छ।
हजुर।
अब कभर्ड हल निर्माण भइरहेको छ। निर्माण व्यवसायको चरम लापरवाहीका कारणले गर्दा यो चाहिँ 3 वर्ष अगाडि सम्पन्न भइसक्नुपर्ने योजना आजसम्म सम्पन्न हुन सकेको छैन। अब यो विषयमा हामीले आगामी नगरसभाबाट केही कदम लिनुपर्ने हुन्छ र त्यसका अलावा अरू हामीले अब कोहलपुर 14 स्थित रामबाबीको प्राङ्गणमा पनि एउटा मिनी कभर हल पनि अहिले निर्माणाधीन अन्तिम चरणमा प्रवेश गरेको छ। त्यहाँ पनि खेल मैदान पनि बनिरहेको छ। र अब समग्रमा बनेका संरचनाका विषयमा अब हामीले लाभ कसरी लिने भन्ने विषयमा सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
त्यसका विषयमा टिका टिप्पणी आलोचना भन्दा पनि संरचना बनिसके, राज्यको स्थानीय सरकारको लगानी लागि नै सक्यो, अब त्यो लगानी लागेका संरचनाहरूलाई कसरी लाभ उन्मुख बनाउने, कसरी त्यसबाट हामीले प्रतिफल प्राप्त गर्ने भन्ने विषयमै हामी केन्द्रित छौँ।
हजुर।
हाम्रो करिब करिब आजका मितिसम्म 3 वर्ष निर्वाचित भएर आइसक्यौँ। अघि तपाईँले के के गर्नुभयो भनेर भन्दै हुन्थ्यो, वास्तवमा यिनै संरचनाहरूमा हाम्रा 3 वर्षको लगानी लागिरहेको छ। कतिपय दायित्व वहन गरिरहेका छौँ, कतिपयलाई क्रमागत रूपमा अगाडि बढाइरहेका छौँ, जहाँ हामी 3 वर्षसम्म पनि यिनै ठुला योजनाहरूमै अल्झिरहेका छौँ। त्यसका कारणले धेरै कुराहरू, ठुला संरचनाहरू हामीलाई पनि कस्तो लाग्यो भने एक थरीको भनाइ चाहिँ नि तपाईँको कार्यकालमा तपाईँहरू निर्वाचित भएको बेला केही बनाउनुहोस् न, केही देखिने गरी, देखिने संरचनाले पनि कहीँ कहीँ हामीलाई दुःख दिएका हुन् कि भन्ने पनि लाग्यो।
हजुर।
त्यो कारणले ठुला संरचना बनाउनुभन्दा पनि आधारभूत संरचनाहरूमा चाहिँ नि हामीले ध्यान दिनुपर्छ भन्ने हिसाबले हामी स्कुल भवनहरू बनाउने कुरा, स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र बनाउने कुरा, आवश्यक अन्य सामाजिक पूर्वाधार बनाउने कुरामा बढी केन्द्रित भएका छौँ।
हजुर।
र सँगसँगै त्यसका अलावा हामीले केही ठुला पूर्वाधारहरूलाई पनि एउटा बहुवर्षीय ठेक्काको रूपमा अगाडि बढाएका छौँ, जस्तै फुटबलको रूपमा होस् अथवा पार्क निर्माण गर्ने कुरा होस्। अहिले कोहलपुरमा जति पनि पार्कहरू छन् ती पार्कहरू वास्तवमा पिकनिक पार्क मात्रै भएका छन्। त्यहाँ चाहिँ नि ध्यान, योग, मेडिटेसन लगायत त्यसलाई चाहिँ एउटा चाहिँ नि शान्त ठाउँका रूपमा, एउटा चाहिँ नि मान्छेले आफूलाई भुलाउने ठाउँका रूपमा चाहिँ हामीले पार्कहरू निर्माण गर्न सकेनौँ।
त्यसले आन्तरिक आयका रूपमा। हजुर।
त्यसो भएर अहिले हामीले त्यो प्रयास पनि गरिरहेका छौँ। साना कुराहरू, सामाजिक भवनहरू मैले भने योग गर्ने, ध्यान गर्ने चाहिँ कतिपय अवस्थामा अब अहिले हामी खुल्ला व्यायामतर्फ पनि अगाडि बढिरहेका छौँ। त्यसरी यी आधारभूत कुराहरूमा हामीले ध्यान नदिएर हामी चाहिँ विलासी कुराहरूमा कतिपय अवस्थामा देखासेखीको अवस्थामा जाँदा ती संरचनाले हामीलाई प्रतिफल दिन नसकेको हो कि भन्ने पनि लागेको छ।
हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा अघि नै हामीले धेरै पटक चर्चा गरिसक्यौँ कि कोहलपुर विकास उन्मुख सहर र सम्भावनायुक्त सहर हो होइन। यो सहरका आगामी सम्भावना र के देख्नुहुन्छ, त्यसका चुनौतीहरू के छन्? एउटा स्थानीय सरकारको प्रमुखका हिसाबमा र एउटा स्थानीय सरकारका हिसाबमा चाहिँ ती सम्भावना र ती चुनौतीहरूलाई चाहिँ एउटा फ्युजन गरेर अथवा ती चुनौतीहरूलाई पहिचान गरेर अझै यसलाई विकसित सहरको रूपमा, अझै यसलाई एउटा राम्रो गन्तव्यको रूपमा विकास गर्नको लागि तपाईँहरूका योजनाहरू अथवा तपाईँको आगामी रणनीति के छ, अलिकति बताइदिनुहोस् न।
होइन, कोहलपुर त आफैमा सम्भावनाको सहर हो, सम्भावनाको केन्द्र हो। यो केन्द्र हुनु नै यो आफैमा सम्भावनाको चाहिँ नि ठाउँ हो।
हजुर।
अब यहाँ अघि हामीले कुरा गऱ्यौँ शैक्षिक हबका रूपमा कोहलपुरको सम्भावनै सम्भावना देखिन्छ। अहिले पनि कोहलपुरमा अध्ययनरत तपाईँको 12 कक्षासम्म अध्ययनरत भाइ बहिनीहरू हेर्नुभयो भने आधाभन्दा बढी विद्यार्थीहरू अन्य पालिका र अन्य प्रदेशहरूबाट समेत आएको अवस्था देखिन्छ।
हजुर।
यो कोहलपुरको सम्भावनाकै एउटा चाहिँ नि अवसर नै हो। अर्को स्वास्थ्यका हिसाबले यहाँको मेडिकल कलेज, यहाँका निजी अरू थुप्रै हस्पिटलहरू जो अहिले सञ्चालनमा छन् लगायतका विषयले पनि स्वास्थ्यका हिसाबले पनि यो पर्याप्त चाहिँ नि एउटा सम्भावनाको ठाउँ हो।
हजुर।
अब सँगसँगै हामीले प्रस्तावित क्रिकेट मैदान, अब हामीले निर्माण गर्ने फुटबल रङ्गशाला लगायतले यो खेलकुदको पनि प्रचुर सम्भावना भएको, जस्तै फुटबलको कुरा गर्नुहोस्, क्रिकेटको कुरा गर्नुहोस्, यो केवल आयोजना गर्ने कुरा मात्र होइन, यसलाई आम नागरिकको उपस्थितिले अनुमोदन गरिदिने कुराले पनि यसको सम्भावना त्यसरी पनि हामी देख्न सक्छौँ।
हजुर।
अब यहाँ राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज नजिकमा छ।
है छ नजिकै।
अब यसले यो पनि अब कान्छो देशभरिकै कान्छो राष्ट्रिय निकुञ्ज हो, तथापि अब एक दशक त पुरा भइ नै सक्यो। अब यसले पनि यहाँको बाँकेको पर्यटकीय सम्भावनालाई पनि यसले थप मद्दत गर्छ। अब क्रमिक रूपमा यसले गति लिइरहेको छ र आगामी दिन यो अत्यन्तै सम्भावना, अत्यन्तै ठुलो सम्भावना भएको पर्यटकीय क्षेत्रका रूपमा, किनभने यहाँको यसले जुन नीति लिएको छ बाघ संरक्षणको नीति, यो बाँके राष्ट्रिय निकुञ्जको मुख्य नीति बाघ संरक्षणकै नीति हो।
हजुर।
यो अहिले चाहिँ दुर्लभ भइसकेको, अहिले चाहिँ लोपोन्मुख भन्नाले चाहिँ जनावरमा गणना हुन पुगिसकेको बाघको संरक्षण गर्ने कुरा यो आफैमा पनि एउटा यो निकुञ्जको राम्रो पक्ष छ र यसलाई एउटा पर्यटकीय गन्तव्यका रूपमा पनि हामी अगाडि बढाउन सक्छौँ। त्यसमा थुप्रै सम्भावनाहरू यहाँ उद्योग व्यवसाय गर्नका लागि एउटा केन्द्र भएको कारणले, विशेष गरी भारतीय सीमा बजारसँग पनि नजिक र कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशको पनि एउटा प्रवेशद्वार ढोकाका रूपमा रहेको ठाउँ भएको कारणले उद्योगको सम्भावना, व्यवसायको सम्भावना पनि त्यही किसिमले देखिन्छ।
हजुर।
त्यसै कारण यो सम्भावनाको सहर हो। अब यहाँको चुनौती भनेको मूल रूपमा यहाँको चाहिने जसरी जनसङ्ख्या वृद्धि भइरहेको छ, जसरी यहाँ सघन बस्तीहरू विकास भइरहेका छन्, यो सघन बस्ती र यो चाहिँ वृद्धि भइरहेको जनसङ्ख्यालाई पूर्वाधारका हिसाबले हामीले चाहिँ सम्बोधन गर्न सकेनौँ भने भोलि सरकारलाई ठुलो चाहिँ नोक्सानी हुन्छ।
हजुर।
किनभने अहिले वृद्धि र विकास सँगसँगै हुनुपर्छ। एकातर्फ यहाँको जनसङ्ख्याको वृद्धि मात्रै भइरहने, भवन पूर्वाधारको वृद्धि मात्रै भइरहने, तर यसको लागि चाहिँ नि पूर्वाधार निर्माण सरकारको तर्फबाट लिने यहाँ खानेपानीको पूर्वाधारहरू, यहाँको बाटो नालीहरूको पूर्वाधारहरू, यहाँको थुप्रै कटानका चाहिँ नि तटबन्धनका पूर्वाधारहरू हामीले बेलैमा अहिले चाहिँ गर्न सकेनौँ, खेलकुदका पूर्वाधारहरूले पनि हामीले निर्माण गर्न सकेनौँ भने यसले अन्ततोगत्वा चाहिँ नि पछि राज्यलाई ठुलो नोक्सानी हुन्छ।
हजुर।
किनभने त्यो भयो भने यहाँ अवस्थित रूपमा चाहिँ बसोबासीहरूको सङ्ख्या बढ्छ, प्लानिङभन्दा बाहिर हामी पुग्छौँ, अस्तव्यस्त हुन्छौँ। यो अस्तव्यस्तताले दूरगामी रूपमा भविष्यमा हामीलाई नोक्सान गर्छ।
अर्कोतिर यो अहिले पछिल्लो संरचना अनुसार चाहिँ नगरपालिकाको नगर प्रमुख, नगर विकास समितिको अध्यक्ष हुने प्रावधान पनि छ होइन।
हो।
कोहलपुर नगरपालिकामा नगर विकास समिति पनि छ होइन, टाउन प्लानिङ क्षेत्र पनि छ। अघि तपाईँले अलिकति जोड्नु भएको थियो, जसो यो जनसङ्ख्याका हिसाबमा चाहिँ एकदमै द्रुत गतिमा जनसङ्ख्या बढ्दो अवस्थामा पनि छ र यहाँ भएका जग्गा जमिनहरू चाहिँ अतिक्रमित हुने अवस्थामा छ। जसो तपाईँ चुनाव जितेर आइसकेपछि यहाँ कोहलपुरमा रहेका अतिक्रमित संरचनाहरूलाई हटाउने प्रयास पनि गर्नुभयो होइन, त्यो सफल भएन।
हो।
तर आगामी दिनमा अझै यो विषय चाहिँ अझै चुनौतीपूर्ण बन्ने देखिन्छ। यो संरचना हटाउन तपाईँलाई परेका बाधा र चुनौती र नगर विकास समितिले पनि पूर्वाधार विकासमा नै बढी काम गर्ने भएको कारणले नगर विकास समिति अन्तर्गत के के काम भएको छ अलिकति बताउनुहोस्।
होइन, हामी त अब यो नगर विकाससँग जोडिएका कुराहरूमा हामी निर्वाचित हुनुभन्दा पहिला पनि सार्वजनिक सम्पत्तिहरू, कुनै पनि परियोजनाको सम्पत्तिहरू कसैले पनि कब्जा गर्ने यो अवस्थाको अन्त्य हुनुपर्छ भन्ने पक्षमै थियौँ।
हजुर हजुर
निर्वाचित भएर आजका दिनसम्म पनि म त्यही आफ्नो चाहिने विचारमा प्रतिबद्ध छु। सार्वजनिक सम्पत्तिहरूको लाभ सार्वजनिक रूपमा हुनुपर्छ, सार्वजनिक सम्पत्ति केही व्यक्तिको मुठीमा कब्जामा हुँदैन भन्ने मेरो आफ्नो धारणा हो।
हजुर
त्यसका लागि मैले आफ्नो तहबाट प्रयास विगतमा पनि गरेँ, अहिले पनि म गरिरहेको छु। तर कतिपय कामहरू गर्नका लागि हामीलाई सङ्घ र प्रदेश सरकारको सहयोग चाहिन्छ। सङ्घ र प्रदेश सरकारको सहयोग बिना कतिपय कामहरू हामीबाट मात्रै चाहिँ नि सम्पन्न हुने सम्भावना कम हुन्छ।
हजुर
त्यसै कारण त्योतर्फ हामी लागेका छौँ। र अतिक्रमित संरचना त यो खाली हुन्छ, त्यो आज हुन्छ या भोलि हुन्छ। आज भए पनि सङ्घीय सरकारले स्थानीय सरकारलाई सहयोग गर्नुपर्छ। आज नगरेको खण्डमा भोलि त्यो कुनै चाहिँ नि सङ्घीय सरकारको नेतृत्वकर्ता, गृह प्रशासनको चाहिँ नि एउटा राम्रो असल नेतृत्व प्राप्त भयो भने यो त स्वाभाविक रूपमा हुन्छ नै। यो किनभने एउटाको सम्पत्ति अर्कोले कब्जा गर्ने हाम्रो संविधानको कानुनको परिकल्पना पनि होइन, त्यो कुनै जबरजस्ती रूपमा चाहिँ नि हामी अगाडि बढ्न सक्ने अवस्था पनि होइन।
हजुर
त्यसो कारणले यो जुन घटनाक्रमहरू देखिन्छन् यसरी चाहिँ नि यो हुँदैन। यसलाई हामीले सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यसमा म प्रतिबद्धता साथ लागेको छु र हामी यहाँ आइसकेपछि करिब करिब 30 करोड जतिको पूर्वाधार विकास भएको छ यो नगर विकास क्षेत्रभित्र मात्रै पनि, कम्तीमा पनि।
ए हजुर
तपाईँले चाहिँ नि अहिले यो मेडिकल कलेज आसपास लगायत यो न्यु रोडको दायाँ बायाँ लगायतका बाटोहरू, नालीहरू अहिले हामी आइसकेपछि त्यो चाहिँ नि विस्तार भएका हुन्।
हजुर
पहिला बाटोहरू पनि साँघुरो थियो, त्यसमा नालीहरू निर्माण गरियो, त्यसमा अहिले कालोपत्रेहरू पनि गरियो, स्तरीय बाटोहरू बनेको छ।
हजुर
अहिले त्यसले सौन्दर्यीकरणलाई पनि थप टेवा पुर्याएको छ र अब पनि हामीले थप सौन्दर्यीकरण गर्नका लागि यो बजार क्षेत्रलाई, यो बजार क्षेत्रभित्रको नगर विकास क्षेत्रलाई कसरी उज्यालो बनाउन सक्छौँ, कसरी फुटपाथ व्यवस्थापन गर्न सक्छौँ, कसरी यसलाई चाहिँ नि यहाँ हुने घटना दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि प्रविधि मैत्री बनाउन सक्छौँ, सीसी क्यामेराहरू जडान गर्ने, मोनिटरिङ गर्ने लगायतलाई कसरी जोडेर जान सक्छौँ भनेर हामीले एकीकृत रूपमा यसको विकासका लागि केही कार्यक्रमहरू पनि बनाएका छौँ।
हजुर।
त्यसलाई कार्यान्वयन हामी केही अब निकट भविष्यमै कार्यान्वयनको पक्षमा पनि हामी जान्छौँ।
अन्तमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र लगत्तै बजेटको तयारीमा पनि हुनुहुन्छ होइन?
हजुर,
आगामी वर्षको नीति तथा कार्यक्रमका प्राथमिकता र बजेटको प्राथमिकता के छन्, यसको विषयमा अलिकति जानकारी दिनुहोस्।
अब मुख्य रूपमा त बजेटको प्राथमिकतामा क्रमागत योजनाहरू जो सम्पन्न हुने देखेका छौँ ती योजनाहरूलाई हामीले प्राथमिकतामा राख्छौँ र केही बहुवर्षीय रूपमा हामीले यही आर्थिक वर्षमा नै हामीले चाहिँ टेन्डर आह्वान गरिसकेका, मैले अघि पनि भने फुटबल प्याराफिल्ड, पार्क निर्माण लगायतका विषयहरूलाई हामी त्यसलाई सम्पन्न हुने गरी अगाडि बढ्छौँ।
हजुर
र अब आउने आर्थिक वर्षको लागि हामीले केही शिक्षातर्फ विशेष गरी यो एउटा विज्ञान प्रयोगशाला स्थापना गर्नका लागि हाम्रो प्रयत्न रहन्छ। किनभने कोहलपुरमा एउटा आजका दिनमा हाम्रा यहाँ पढिरहेका विज्ञानका विद्यार्थीहरूलाई सम्बोधन हुने गरी विज्ञान प्रयोगशाला नभएको भन्ने एउटा व्यापक चाहिँ एउटा अभिभावकहरूको, शिक्षकहरूको, विद्यार्थीहरूको गुनासो छ।
हजुर हजुर
यसलाई कसरी सम्बोधन गर्न सक्छौँ भनेर हामी अगाडि बढ्छौँ। अब यसको अलावा हामीले स्वास्थ्यतर्फ मैले अघि पनि भने नसर्ने रोगलाई न्यूनीकरण गर्नका लागि हामी अभियानका रूपमा अगाडि बढ्छौँ।
हजुर
शिक्षातर्फ पनि थुप्रै कामहरू छन्। शिक्षातर्फ हामीले जनशक्ति व्यवस्थापन गऱ्यौँ, पूर्वाधार निर्माण गरिरहेका छौँ। अब व्यवस्थापन गरिएका जनशक्तिहरूको क्षमता कसरी बढाउने र उनीहरूलाई कसरी क्रियाशील बनाउने, उनीहरूलाई कसरी मोटिभेट गरेर हाम्रा विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई चाहिँ नि एउटा प्राप्त गर्ने, गुणात्मक रूपमा चाहिँ उनीहरूको सिकाइ उपलब्धि प्राप्त गर्ने भन्ने विषयमा पनि हामी केन्द्रित हुन्छौँ।
हजुर।
थुप्रै छन्। अब युवाहरूलाई कसरी रोजगार उन्मुख बनाउन सक्छौँ, कतिपय अवस्थामा योग्यता छ, क्षमता छ, रोजगार प्रदायक संस्थासँगको समन्वयको अभावमा धेरै व्यक्तिहरू बेरोजगार बनेको अवस्था पनि छ। त्यो ठाउँमा अहिले पनि छिमेकी राष्ट्रबाट चाहिँ कामदारहरू, अहिले पनि छिमेकी राष्ट्रबाट चाहिँ नि हामीसँग मौजुदा दक्ष जनशक्ति हुँदाहुँदै पनि त्यो कामका लागि बाहिरबाट चाहिँ जनशक्तिहरू आउने कुरा, त्यसलाई कसरी विस्थापन गरेर हाम्रा स्थानीय युवाहरूलाई चाहिँ त्यसमा रोजगारमा आबद्ध बनाउन सक्छौँ, उद्यमशीलतामा हामीले कसरी जोड्न सक्छौँ भन्ने विषयमा नै हामी बढी चाहिँ केन्द्रित हुन्छौँ।
अन्तमा तपाईँहरू निर्वाचित भएर आएको 3 वर्ष पुग्यो र अब 2 वर्षको कार्यकाल छ होइन, यो बाँकी कार्यकाल चाहिँ मुख्य रूपमा कोहलपुरको समृद्धिको लागि लगाउनको लागि र यसमा यहाँका स्थानीयहरूको, यहाँका सरकारवालाहरूको सहयोग र समन्वयका लागि चाहिँ स्थानीय सरकारको प्रमुख रूपमा के आह्वान गर्न चाहनुहुन्छ, के छ?
होइन, अब यो कुनै पनि स्थानीय सरकार सफल हुनका लागि अथवा कुनै पनि जनप्रतिनिधिहरू सफल हुनका लागि अथवा कुनै पनि जनप्रतिनिधिहरूको नेतृत्वबाट सकारात्मक लाभ लिनका लागि आम नागरिकहरूले हामी सबै पक्षको चाहिँ समन्वय जरुरी छ। किनभने हामी एउटा प्रतिनिधि पात्र हौँ।
हजुर।
हामीलाई सही दिशामा डोर्याउने, सही दिशा निर्देश गर्ने, खबरदारी गर्ने, रचनात्मक कामहरूमा सहयोग र समर्थन पनि गरिदिने काम चाहिँ आम नागरिकको हुन्छ। त्यसै कारणले सम्पूर्ण कोहलपुरको विकाससँग जोडिएका कुराहरू, निकाससँग जोडिएका कुराहरू, सबै कुराहरू जनप्रतिनिधिको मात्रै जिम्मेवारी हो भन्न थाल्यौँ भने यो कोहलपुरलाई नै अन्याय हुन्छ। त्यसै कारणले हामीलाई केही निश्चित कुराहरू गर्नका लागि संविधानले, कानुनले हामीलाई अख्तियारी दिएको छ। बाँकी कोहलपुरको विकास र समृद्धिसँग जोडिनका लागि हामी सबै नागरिकहरूको चाहिँ नि स्थानीयवासीहरूको बराबर भूमिका छ।
हजुर।
त्यो भूमिकाबाट हामी विचलित हुनु हुँदैन, जनप्रतिनिधिलाई विचलित हुन दिनु हुँदैन। राम्रा कामहरूमा चाहिँ जोडिएर अगाडि बढ्नुपर्छ। हामीबाट कहीँ त्रुटिहरू भइरहेका छन् भने त्यसलाई खबरदारी गर्नुपर्छ, त्रुटिहरू सच्याउने मौका दिनुपर्छ, सच्याउनका लागि अनुरोध पनि गर्नुपर्छ। त्यसो कारणले यो कोहलपुर बन्दै गर्दा पनि लाभ हामी सबैले लिने हो, बिग्रिँदै गर्दा पनि यसको हानि नोक्सानी हामी सबैले बेहोर्ने हो। त्यसो कारणले जनप्रतिनिधिलाई मात्रै सबै कुराको जिम्मेवारी नदिइकन हामी सबै कोहलपुरवासीहरूको आफ्नो ठाउँबाट आफ्नो भूमिकालाई प्रष्ट पार्न सक्यौँ भने कोहलपुरलाई न्याय हुन्छ, कोहलपुर माथि उठ्न सक्छ। यो मेरो चाहिँ विश्वास हो।
हजुर।
त्यसो भएको कारणले म सबै कोहलपुरवासीहरूलाई पनि कोहलपुरलाई बनाउने कुरामा यहाँका बुद्धिजीवीहरू, यहाँका व्यवसायीहरू, यहाँका मजदुरहरू, यहाँका चाहिँ कृषकहरू, यहाँका चाहिँ पेसागत कर्मीहरू, यहाँका युवाहरू, सबै महिला बालबालिका सबैले चाहिँ यो कोहलपुरलाई यो मेरो कोहलपुर हो भन्ने चाहिँ भावना जागृत गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि कोहलपुरले छलाङ मार्न सक्छ।
हजुर।
कोहलपुरले प्राप्त गर्ने उपलब्धिहरूले सिङ्गो पश्चिम नेपाललाई चाहिँ लाभ प्रदान गर्न सक्छ। त्यसो कारणले हामीले यसलाई चाहिँ ढिला नगरिकन, अल्मलै नगरिकन, कसैलाई आरोप प्रत्यारोप नलगाइकन हामीले आफ्नो भूमिका आफ्नो ठाउँबाट, जस्तै मिडियाले आफ्नो भूमिका खेल्नुपर्नेछ, जनप्रतिनिधिले आफ्नो भूमिका खेल्नुपर्नेछ, व्यवसायीले आफ्नो, यो सबैले आफ्नो जिम्मेवारी र भूमिकालाई हामीले इमान्दारिता साथ चाहिँ पुरा गऱ्यौँ भने कोहलपुर बन्नका लागि धेरै समय लाग्छ भन्ने मलाई लाग्दैन।
हजुर। महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकबिनहरू, यति बेला तपाईँ मिसन टुडे हेर्दै हुनुहुन्छ र हामी कोहलपुर नगरपालिकाका नगर प्रमुखसँग कुराकानी गऱ्यौँ। अहिलेसम्म महत्त्वपूर्ण समय दिनुभयो, हामी नगर प्रमुखलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा साथ दिने दिपेन्द्र खड्कालाई पनि धेरै धेरै धन्यवाद। आजको यो कुराकानीबाट म सुभाकर विश्वकर्मा बिदा हुन्छु। नमस्कार, मिसन टुडे हेर्दै गर्नुहोला।